राधे राधे। तपाईहरु हेर्दै हुनुहुन्छ Shri Radha online TV. Shri Radha online TV को साथमा आइसकेको छु म उमेश गुरु। विशेष च्यानल विशेष भिडियोमा यहाँहरूलाई स्वागत छ। यहाँहरूले हाम्रो च्यानललाई नियमित रूपमा हेरिरहनु भएको छ र हामीले प्रस्तुत गरेका विषयहरू अथवा हामीले उठाएका विषयहरू यहाँलाई कस्तो लागिरहेको छ नियमित रूपमा हेरिरहनु भएको छ भने यहाँहरूलाई थाहा छ। आज मैले लिएर आएको विषय रहेको छ, मानिसको जीवनमा कुनै पनि कुरा कहिले पनि प्राप्त हुन सक्दैन पूर्ण रूपले। मानिसको जीवनमा कुनै पनि कुरा पूर्ण रूपले प्राप्त हुँदैन। प्राप्त गर्नको लागि हामीले के के गर्नुपर्छ त? हाम्रा काम काजहरू किन रोकिरहेका हुन्छन्? हामी किन सन्तुष्टि हुन सकिरहेका छैनौँ हाम्रो कामबाट, बिजनेसबाट, व्यापारबाट? हाम्रो मन किन बेचैन छ? किन हाम्रो मन चञ्चल छ? हामीलाई किन केही कुराहरू कमी भए जस्तो लाग्छ? हामीलाई दिन प्रतिदिन हाम्रा कामहरू, हाम्रा योजनाहरू, हाम्रा सम्पत्तिहरू बढाउन किन मन लागिरहेको छ त? यो विषयको भिडियो लिएर आएको छु। श्री राधा अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर पुरा भिडियो हाम्रो Shri Radha online TV YouTube channel मार्फत यहाँहरूले हेर्न सक्नुहुनेछ। आज मैले उठान गर्न लागेको विषय रहेको छ, जीवनमा कुनै पनि व्यक्ति, कुनै पनि मान्छे हैन बत्तीसै लक्षणले युक्त हुँदैन र जीवनमा सबै कुरा प्राप्त पनि हुँदैन र सबै कुरा हामीलाई पुग्यो है अब चाहिँ केही चाहिएन भन्ने कोही पनि हुँदैन। तपाईँलाई जीवनमा केही न केही कुराहरू कमी भइरहेको हुन्छ। जस्तै तपाईँको जीवनमा सबै कुरा एकैचोटि कहिले मिल्दैन, किनकि कहिले पैसा हुन्छ तर सम्बन्ध कमजोर भइदिन्छ। तपाईँसँग टन्न पैसा भए पनि तपाईँको श्रीमान श्रीमती बिच झै झगडा हुने, घरमा कलह हुने, झगडा हुने, घरमा व्यापार व्यवसायमा राम्रो भए पनि घरमा शान्ति नहुने हुन्छ। तपाईँसँग धेरै धन सम्पत्ति छ तर तपाईँको मनमा शान्ति छैन, तपाईँको घरमा तपाईँको फ्यामिलीले तपाईँलाई साथ सपोर्ट गर्नुहुन्न, तपाईँको घरमा तनाव छ भने तपाईँलाई केही हुन्न। त्यही भएर तपाईँसँग पैसा छ तर सम्बन्ध राम्रो छैन भने पनि के हुन्छ, तपाईँको जिन्दगीमा खटपट हुन्छ। कहिले सम्बन्ध हुन्छ तर स्वास्थ्यले साथ दिँदैन। जब तपाईँको सम्बन्ध राम्रो हुन्छ, फ्यामिलीसँग राम्रो कुराहरू भइरहेको हुन्छ, फ्यामिलीमा राम्रो आदान प्रदान हुन्छ, धन सम्पत्ति पनि कमाउनुहुन्छ, तर स्वास्थ्यले साथ दिँदैन र के गर्नु पर्यो, दुःख पीडा हुन्छ, हस्पिटलको बसाइ हुन्छ। त्यस्तै गरी जब पैसा र सम्बन्ध स्वास्थ्य तिनै ठिक हुन्छन् नि हैन, पैसा पनि ठिक भयो, सम्बन्ध पनि ठिक भयो हैन, स्वास्थ्य पनि ठिक भयो, तर त्यति बेला के हुन्छ, जीवनै छोटो भइदिन्छ। अल्पायुमा मान्छेको मृत्यु भइरहेको हुन्छ नि। धन सम्पत्ति राम्रो हुँदा, सबै कुरा राम्रो हुँदाखेरि पनि मान्छेको अल्पायुमा मृत्यु भइरहेको हुन्छ। अब यी कुराहरू भनिरहँदाखेरि चाहिँ यसको अब चाहिँ के गर्दाखेरि चाहिँ राम्रो हुन्छ त, यो तिनै चिजलाई कसरी राम्रो बनाउने भन्दाखेरि बिहान बेलुका, बिहानको 1 घन्टा बेलुकाको 1 घन्टा परमात्मालाई दिनुहोस्। परमात्माले हामीलाई 24 घन्टा टाइम दिनुभएको छ, तर हामीले परमात्माको लागि अथवा भगवानको लागि 1 सेकेन्ड पनि समय निकाल्न सक्दैनौँ। घर बनाउँछौँ बडा बडा, घरको जुन उब्रेको भाग हुन्छ, भर्याङको मुनि हुन्छ, अथवा घर चाहिँ सबै बनाइसकेपछि लास्टमा उब्रेको भागमा मन्दिर बनाउँछौँ। यो नगर्नुहोस्। एउटा कोठामा मजाले भगवान राख्नुहोस्, भगवानलाई आराधना गर्नुहोस्, पूजा गर्नुहोस्। बिहान 1 घन्टा गर्नुहोस्, बेलुका 1 घन्टा गर्नुहोस्। तपाईँ हरेक समस्याको सावधान हुनुहुनेछ। तपाईँलाई राहु केतु भामरी अथवा कुनै पनि ग्रहले दुःख दिने छैन, घरमा पनि नेगेटिभ चिजहरू प्रवेश गर्ने छैन। आजलाई यति नै। कुनै पनि प्रकारका समस्याहरू छन्, पीडाहरू छन्, हेराउनु पर्यो, तन्त्र मन्त्र फुकफाक गर्नु पर्यो अथवा हामीलाई प्रत्यक्ष रूपमा यहाँले भेट्न चाहनुहुन्छ भने बिहानको 8 बजेदेखि बेलुकाको 8 बजेसम्म 9817041655 हाम्रो मोबाइल नम्बर र हाम्रो ल्यान्डलाइन नम्बर 0145017000मा यहाँले वाट्सएप अथवा हामीलाई प्रत्यक्ष रूपमा कल गरेर पनि हामीसँग टाइम लिएर हामीलाई भेट्न आउन सक्नुहुनेछ। आजलाई यति नै। राधे राधे।